नमस्कार, म नोमनाथ प्याकुरेल। आज म नेपाली सामाजिक संरचनामा नियोजित आक्रमण भन्ने विषयमा बोल्न गइरहेको छु। नेपाली समाजको आफ्नो विशिष्ट पहिचान छ। नेपाली समाज सहृदय दर्शन, राज्य राष्ट्र सिद्धान्त, स्थिति गत्यात्मक प्रगतिवाद अनि अनुसन्धान, उद्यमशीलता र विकास, यो कार्यनीतिमा नेपाली समाज अडेको छ। नेपाली समाज अन्य समाज सरह कहिले असाध्यै राम्रो र कहिले असाध्यै नराम्रो चरणहरू पार गर्दै अहिलेको स्थितिसम्म आइसकेको छ। नेपाली समाज पछिल्लो, खास गरेर सुगौली सन्धिपछि जब राणाहरूको चाहिँ जहानिया शासन नेपालमा स्थापित भयो र यो जहानिया राणा शासन स्थापित हुँदाखेरिको पृष्ठभूमिलाई पनि हामीले ख्याल गर्ने भने के देखिन्छ भने ब्रिटिस विस्तारवादीहरू अथवा साम्राज्यवादीहरूको इसारामा राणाहरूको उदय भएको र उनीहरूकै सरसहयोग र उनीहरूकै आर भरोसामा राणा शासन नेपालमा टिकेको भन्ने कुरा त इतिहासमा प्रष्ट नै छ। यो पृष्ठभूमिबाट म नेपाली समाज कसरी स्खलित हुँदै गइरहेको, नेपाली सामाजिक संरचनामाथि कसरी आक्रमण भइरहेको भन्ने विषयमा म केही बोल्न गइरहेको छु। खास गरेर नेपाली समाज असाध्यै उदार चरित्र भएको नेपाली समाज हो। नेपाली संस्कृति पनि त्यस्तै उदार चरित्रको छ। यो उदारताको कतिपयले असाध्यै फाइदा लिएका छन् भने कसैले होसियारिताका साथ त्यसलाई चाहिँ संयमित र जिम्मेवार ढङ्गले त्यसलाई जोगाएको पनि देखिन्छ। त्यसैले के देखिन्छ भने नेपाली समाजका केही स्वाभाविक किसिमका कमी कमजोरीहरू, विकृति विसङ्गतिहरूमाथि प्रहार गर्ने ढङ्गमा अथवा प्रहार गर्ने क्रममा केही विद्वान व्यक्तित्वहरूले नेपाली समाजको खिल्ली उडाएका प्रशस्तै घटनाहरू हामी देख्न र सुन्न पाउँछौँ। जस्तो देवासुर सङ्ग्राम भन्ने जो पुस्तक कुनै बेलामा असाध्यै खोजीका साथ पढ्ने र अध्ययन गर्ने पनि भयो, हामीले पनि त्यसलाई के चासोका साथ हेऱ्यौँ र चासोका साथ पनि पढ्यौँ र पढे पश्चात हामीमा एक खालको के जिज्ञासा आयो भने नेपाली समाजमा कहीँ र कतै कुनै किसिमका कमी कमजोरी देखियो भने साँच्चै यसरी चाहिँ व्यङ्ग्य गर्दाखेरि रमाइलो हुने रहेछ, मजा आउने रहेछ र कुनै समुदाय विशेषप्रति कटाक्ष गर्दाखेरि चाहिँ आनन्दभूति हुने रहेछ भन्ने खालको चाहिँ यो भ्रममा हामी केही समय रमाएकै हो। यसै गरेर फेडरलिजम एन्ड डेभलपमेन्ट भन्ने पुस्तक आदरणीय डोर बहादुर विष्टज्यूबाट प्रकाशित भयो। त्यो परिस्थितिमा जहाँ चाहिँ नेपाली समाजको साक्षरताको स्थिति पनि असाध्यै कमजोर भएको अनि विद्वान र अग्रणी व्यक्तित्वहरूको नेतृत्व पनि समाजले नपाएको र समाज चाहिँ धार्मिक अन्धविश्वासको जडमा परेको बेलामा डोरबहादुर विष्टको किताब भाग्यवाद र विकास भन्ने असाध्यै चर्चामा रह्यो र यो पुस्तक लेखिने पृष्ठभूमि र उहाँको बौद्धिक ब्याकग्राउन्ड अथवा बौद्धिक पृष्ठभूमिको केही तारतम्य मिलेको जस्तो देखिन्छ। जस्तो उहाँ चाहिँ मानवशास्त्री र त्यति बेला नेपाल विदेशी विद्वानहरूका लागि अध्ययन अध्यापनका लागि चाहिँ खुल्ला गरिएको स्थिति पनि थियो। यो पृष्ठभूमिमा लेखिएको यो पुस्तकले नेपाली समाजलाई लामो समयसम्म प्रभावमा पार्यो। अहिले पनि विश्वविद्यालयका विद्यार्थीहरूले आफ्नो प्रतिवेदन बुझाउने बेलामा, प्रतिवेदन लेख्ने बेलामा यो किताब र यो किताबमा उल्लेख गरिएका प्रसङ्गहरूको चाहिँ सन्दर्भ उल्लेख गरेका प्रशस्तै प्रमाणहरू भेटिन्छन्। त्यसैले कोही विद्वान व्यक्तित्वले के लेख्दो रहेछ भन्ने कुराको प्रभाव लामो समयसम्म पर्ने, बौद्धिक रूपमा, व्यवहारिक रूपमा अथवा शैक्षिक रूपमा अथवा मनोवैज्ञानिक रूपमा केही न केही त्यसको प्रभाव लामो समयसम्म पर्दो रहेछ भन्ने कुराका प्रमाण यी देवासुर सङ्ग्राम लेख्ने मोदनाथ प्रसिद्ध विद्वान र फेडरलिजम एन्ड डेभलपमेन्ट लेख्ने डोरबहादुर विष्ट, यी विद्वानहरूको प्रभाव अहिलेसम्म उहाँहरूको मृत्यु पश्चात अझै पनि नेपाली समाजमा केही वर्ग विशेषलाई, केही व्यक्ति विशेषलाई अझै पनि त्यसको सत्य तथ्यताप्रति चाहिँ विश्वास लागेको जस्तो पनि देखिन्छ। यद्यपि ती पुस्तकहरू लेखिँदाको पृष्ठभूमि र सन्दर्भ बेग्लै थियो र त्यो पुस्तक लेख्दाखेरिको जो पृष्ठभूमि थियो त्यसले नेपाली समाजको समग्रताको पनि प्रतिनिधित्व गर्दैन थियो। यस कारणले पनि यी पुस्तकहरू र यी पुस्तक लेख्ने व्यक्तित्वहरू आफैमा पूर्वाग्रही पनि छन् र नेपाली समाजको समग्र प्रतिनिधित्व गर्न नसक्ने पनि देखिन्छन्। त्यसैले यी त एउटा लेखकीय माध्यमबाट नेपाली समाजमाथि पारेको दुष्प्रभाव भनौँ अथवा नेपाली समाजमाथि गरिएको आक्रमणको रूपमा पनि लिन सकिन्छ। किनकि नेपाली समाजका बारेमा चर्चा गर्दाखेरि सकारात्मकताको चाहिँ कहिले चर्चै नगर्ने, नकारात्मकताको चाहिँ खोजी खोजी निन्दा गर्ने र सबै एङ्गलहरूबाट, सबै कोणहरूबाट त्यसको चाहिँ विरोध गर्ने, भर्त्सना गर्ने जो पद्धति नेपाली समाजमा विकसित भएको छ, यसको इतिहास निकै लामो देखिन्छ। यसै गरेर राणाहरूको जहानिया शासनमा के हो भने यसका थुप्रै सकारात्मक र नकारात्मक परिणामहरू पनि होलान् र नेपाली समाजमाथि भएको एउटा आक्रमणको रूपमा चाहिँ हामीले के लिन सक्छौँ भने राणाहरूको माध्यमबाट अङ्ग्रेजी संस्कार, अङ्ग्रेजी सभ्यता र ब्रिटिस मूल्यहरू अथवा पश्चिमी मूल्य मान्यताहरू नेपाली समाजमा हाबी हुन थालेको हामी देख्न र सुन्न पाउँछौँ। जस्तो राणा शासनमा सबै नराम्रै मात्रै भयो भन्ने पनि होइन। राणा शासनमा केही राम्रा कामहरू पनि भएका छन्, उद्योगको क्षेत्रमा, सामाजिक क्षेत्रमा, हैन, पर्यावरणका क्षेत्रमा, विकासकै क्षेत्रमा पनि केही न केही सकारात्मक काम कदमहरू भएका छन्। ती सकारात्मकताको चर्चा परिचर्चा पनि गर्नुपर्छ र नकारात्मकता अहिले हामी चाहिँ नेपाली समाजमा भएको आक्रमण र नेपाली सामाजिक संरचनामा भएको आक्रमणका बारेमा चियो चर्चा गर्ने भएका कारणले गर्दाखेरि नेपाली समाजको संरचनामाथि कसरी राणा शासनले चाहिँ धावा बोल्यो, त्यसले नेपाली समाजले कसरी खण्डित तुल्यायो भन्ने कुरामा हामी अलि बढी चर्चा गर्छौँ। जस्तो राणा शासनमा के देखिन्छ भने एकातर्फ लामो हत्याको श्रृङ्खला रचेर जङ्गबहादुर चाहिँ सत्तामा आए, सत्तामा स्थापित भए र उनले के सोचे भने अब निर्विवाद रूपमा चाहिँ राणा शासन चाहिँ स्थापित हुन्छ भन्ने सोचे। तर यथार्थ के हुँदो रहेछ भने हिंसाको पृष्ठभूमिबाट स्थापित भएको सत्ताले हिंसालाई नै संस्थागत गर्छ भन्ने कुरा त यो त विश्वव्यापी मान्यता हो र यही चिज अथवा यही मान्यता पनि राणा शासनमा पनि स्थापित हुन्छ। जङ्गबहादुरले त्यत्रो हिंसाको पृष्ठभूमिबाट स्थापित भएको गरेको सत्ता जङ्गबहादुरको प्रधानमन्त्रीको कार्यकाल समाप्त भइसकिसकेपछि तुरुन्तै राणा परिवारभित्रैबाट त्यसको विद्रोह व्यवहारिक रूपमा र कानुनी रूपमा विद्रोह गरेर जङ्गबहादुरले सोचेअनुसार जङ्गबहादुरले बनाएको योजनाभन्दा भिन्न ढङ्गले जसरी राणातन्त्र अगाडि बढ्यो त्यो कुराको प्रभाव नेपाली समाजमा लामो समयसम्म परेको छ। यसै गरी राणा शासनमा भएका सती प्रथाको उन्मूलन, दास प्रथाको उन्मूलन अनि यो अनमेल विवाह जो लामो समयको अन्तरमा बिहा गरिन्थे त्यसमा चाहिँ बन्देज लगाइनु, 35 वर्ष उमेर पुगिसकेका अविवाहित महिलाहरूले चाहिँ पुरुष र चाहिँ पैतृक सम्पत्तिमा चाहिँ हक पाउनु लगायतका केही सकारात्मक पक्ष त छँदैछन्। तर नेपाली समाजमा गरिएको सुनियोजित आक्रमणको रूपमा हामी के लिन सक्छौँ भने जसरी उनीहरूले चाहिँ राणा शासन र राणा परिवार र हुने खाने र राणा परिवारहरूको चाहिँ चाकरी गर्ने परिवारका सन्तान र सन्ततिहरूका लागि चाहिँ अङ्ग्रेजी शिक्षाको चाहिँ सुरु गर्नु र ठुला र बडाहरूले चाहिँ जे गर्छन् त्यो कुराको अरूले नक्कल गर्ने भएको कारणले गर्दाखेरि पश्चिमी शिक्षा चाहिँ राणा शासनकै पालामा, त्यसमा जङ्गबहादुरकै पालामा स्थापित हो र त्यो राणा शासनभरि त्यो फैलन पनि सकियो र त्यसले चाहिँ राणा परिवारलाई, राणा समुदायलाई त्यसले लाभ त पुर्यायो, तर स्पष्ट रूपमा राणा परिवार र बाँकी समुदायका बीचमा चाहिँ ठुलो किताकाट गरिदियो। यो पनि एक खालको चाहिँ नेपाली समाजमाथि भएको चाहिँ आक्रमणको रूपमा चाहिँ मैले चाहिँ विश्लेषण गर्छु। यसै गरेर नेपालमा प्रजातन्त्र स्थापनाका लागि जे जसरी नेपाली कम्युनिस्ट पार्टी र त्योभन्दा पनि अगाडि चाहिँ नेपाली कङ्ग्रेस भन्ने पार्टी जो स्थापित गरिए, यी पार्टी स्थापित गरिँदाको पृष्ठभूमि पनि असाध्यै चाखलाग्दो छ। एकापट्टि प्रजातन्त्र स्थापनाका लागि स्थापना गरिएका पार्टी भनेर सुन्दाखेरि असाध्यै चाखलाग्दो, असाध्यै रमाइलो पनि लाग्ने होइन, तर कुन पृष्ठभूमिमा र के उद्देश्यका साथ यी पार्टीहरू स्थापना गरिए भन्ने कुरा पनि असाध्यै घत लाग्दो यसको पृष्ठभूमि पनि छ। जस्तो नेपाली कङ्ग्रेस पार्टीको स्थापना गर्दाखेरि के देखिन्छ भने भारतमा आप्रवासी जीवन बिताइरहेका बीपी कोइराला र बीपी कोइरालाका दाजुभाइहरू, खास गरेर कृष्ण प्रसाद कोइरालाका सन्तानहरू, उनीहरू चाहिँ भारतीय नागरिक सरह नै उनीहरू चाहिँ भारतमा चाहिँ हुर्के बढेको र बाल्यकाल उतै बितेको र बनारस विश्वविद्यालयमा अध्ययन गरिरहेको पृष्ठभूमिबाट उनीहरू चाहिँ जब भारतीय स्वतन्त्रता सङ्ग्राममा उनीहरूको चाहिँ सक्रिय सहभागिता भयो, त्यो सहभागितामा बीपी कोइराला, मातृका प्रसाद कोइराला लगायतका व्यक्तित्वहरूको अग्रसरतालाई देखेर भारतीय संस्थापनका केही नेतृत्वहरूले नेपालमा पनि प्रजातन्त्र स्थापना गर्नुपर्छ र यी युवा केटाहरूको चाहिँ नेतृत्वमा चाहिँ पार्टी खोल्न पाइयो भने चाहिँ राम्रो हुन्छ भन्ने उद्देश्यले तिनै युवाहरूलाई चाहिँ सङ्गठित गरेर एउटा पार्टी बनाइयो र भारतीय संस्थापन पक्षले छानेका व्यक्तित्वहरूबाट, प्रशिक्षित गरेका व्यक्तिहरूबाट नेपाली कङ्ग्रेस भन्ने पार्टी स्थापना गरियो। भले नेपाली कङ्ग्रेस पार्टीले प्रजातन्त्र स्थापनामा चाहिँ ठूलो योगदान पुर्याएको छ, त्यो आफ्नो ठाउँमा छ, तर नेपाली कङ्ग्रेस पार्टी र नेपाली कङ्ग्रेस पार्टीका नेतृत्वलाई कसरी भारतीय संस्थापन पक्षले प्रयोग गर्यो र त्यसले चाहिँ नेपाली सामाजिक संरचनामाथि कसरी आक्रमण गर्यो भन्ने कुरा चाहिँ अहिले विशेषज्ञको खास पाटो हो। यसै गरी कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरिको पृष्ठभूमि त्यस्तै छ। भारतको वेस्ट बङ्गालमा नक्सलवादी आन्दोलन भइरहन्थ्यो, माओवादी विद्रोहहरू भइरहन्थ्यो, तिनीहरूबाटै प्रभावित भएर नेपालमा पनि कम्युनिस्ट पार्टी खोलिनुपर्छ भन्ने जो रियलाइजेसन अथवा आत्मबोध भयो, त्यसको पृष्ठभूमिबाट कम्युनिस्ट पार्टी स्थापना भयो र त्यो कम्युनिस्ट पार्टीले गरेका सुरुवाती कार्यहरूमा तिनै भारतीय कम्युनिस्ट पार्टीहरूको चाहिँ प्रभाव, तिनीहरूको चाहिँ सहयोग, सैद्धान्तिक आर्थिक सहयोग र भौतिक सहयोग पनि, किनकि भारत र भारतीय सहरहरूमा नै नेपाली नेतृत्वहरू, खास गरेर नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टीका नेतृत्वहरू चाहिँ त्यहाँ बस्ने र नेपालमाथि विभिन्न किसिमका चाहिँ गतिविधि गर्ने, प्रजातन्त्र स्थापनाका लागि गरिएको गतिविधि भन्दाखेरि असाध्यै चाखलाग्दो र सुनौलो पनि सुनिने, तर गतिविधि चाहिँ के भयो भने व्यक्ति हत्याका जस्ता घटनाहरू पनि भए, प्लेन अपहरण जस्ता घटनाहरू पनि भए, भौतिक सम्पत्तिको क्षति गर्ने कुराहरू पनि भए, अनि यसरी के भयो भने समाजमा घृणा नै स्थापित भयो। यो घृणाको पृष्ठभूमिमा अगाडि बढ्दै जाँदाखेरि के देखिन्छ भने 2051 सालमा माओवादीले जो जनयुद्ध भनेर चाहिँ सुरु गर्यो, यो जनयुद्धमा को पृष्ठभूमि असाध्यै नस्लवादी, त्यसमा पनि संकीर्ण नस्लवादीको रूपमा चाहिँ देखा पर्छ। भलै माओवादी चाहिँ कम्युनिस्ट पार्टी, साम्यवादी पार्टी भएको कारणले गर्दाखेरि उसले चाहिँ कार्ल मार्क्सको चाहिँ समाजवाद र द्वन्द्वात्मक भौतिकवाद लगायतका सिद्धान्तहरू चाहिँ आदर्श रूपमा पनि मान्छ, तर त्यति हुँदाहुँदै पनि उनीहरूले चाहिँ 21औं शताब्दीको चाहिँ जनवाद, वैज्ञानिक समाजवाद भनेर विभिन्न किसिमका चाहिँ होइन त्यो उठे अथवा आकर्षक नारा दिएर चाहिँ साम्यवादलाई, समाजवादलाई जसरी प्रस्तुत गरेका छन्, त्यो गरेको पृष्ठभूमिमा नेपाली समाजको जो विशिष्टता थियो, त्यो नेपाली समाजको विशिष्टतामा चाहिँ तारतम्य मिलाउनका लागि नै भनेर उनीहरूले जातिवादी राजनीति स्थापित गरे। यद्यपि जातिवादी राजनीतिको सुरुवातको श्रेय चाहिँ माओवादी भन्ने पार्टीभन्दा पनि पहिला कम्युनिस्ट पार्टीहरूमै जान्छ, किनकि पहिलो जातीय सङ्गठन खोल्ने पार्टी पनि नेकपा नै हो अथवा नेपाल कम्युनिस्ट पार्टी नै हो। यद्यपि त्यसले मूर्त रूप लिएको, त्यसले चाहिँ सामाजिक बहस, सार्वजनिक बहस पाएको र समाजमा विभिन्न किसिमका गतिविधि गर्न र गर्न सकिएको स्थिति पनि माओवादीको सशस्त्र विद्रोहको कालमै हो। यसै गरी अर्कातर्फ जनजाति र मधेसवादी जो पहिचानवादी राजनीतिक दलहरू छन्, यिनीहरू पनि पहिचानको राजनीति गर्ने भनेर चाहिँ समाजमा अगाडि आएका छन्। त यिनीहरूको पृष्ठभूमि पनि के देखिन्छ भने कङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूको जस्तै सैद्धान्तिक पृष्ठभूमिबाट यिनीहरू अगाडि बढेको कारणले गर्दाखेरि यिनीहरू पनि नाममा फरक भयो भने पनि सैद्धान्तिक रूपमा र व्यवहारिक रूपमा कम्युनिस्ट र कङ्ग्रेस जस्ता पार्टीहरूभन्दा यिनीहरू भिन्न छैनन् र यिनीहरू पनि कम्युनिस्ट र पुँजीवादको फ्युजनलाई आत्मसात गरेर, जसलाई हामीले भन्ने गर्दाखेरि के देखिन्छ भने कपुतन्त्र भन्ने गर्छौँ। कपुतन्त्र भनेको कुनै गाली गरिएको चिज होइन, यो कम्युनिस्ट र पुँजीवादको फ्युजन, कुनैमा कम्युनिस्टको फ्लेभर बढी होला, कुनैमा पुँजीवादको फ्लेभर बढी होला। यो पृष्ठभूमिबाट नेपाली समाजमा यी राजनीतिक दलहरू पनि कुनै न कुनै घटनाक्रमहरूबाट स्थापित भएका छन् र यी राजनीतिक दलहरूको पनि पृष्ठभूमि घृणा, द्वन्द्व, हिंसा, ध्वंसकै पृष्ठभूमि छ। किनकि यी राजनीतिक दलहरूले गरेका र भन्ने गरिएका शान्तिपूर्ण आन्दोलन भनियो भने पनि विभिन्न ढङ्गले विभिन्न कोणमा चाहिँ त्यो चाहिँ घृणात्मक नै भएको कारणले गर्दाखेरि एकपछि अर्को व्यक्तिगत तहमा, बौद्धिक तहमा, राजनीतिक तहमा अथवा अरू विभिन्न ढङ्गले नेपालमा घृणावाद नै संस्थागत भएको हामी चाहिँ प्रष्ट देख्न सक्छौँ। यसै गरेर विकासको बहस पनि यही द्वन्द्ववादी र घृणावादी सैद्धान्तिक दृष्टिकोणबाट, सैद्धान्तिक दर्शनबाट नै गाइडेड छ, निर्देशित छ। र अहिले नेपालमा भएको विकासको बहसको चर्चो चियो चर्चो गर्दाखेरि हामी के पाउँछौँ भने नेपाली समाजमा मुख्यतया आर्थिक मूल्यलाई प्रधान ठानेर सामाजिक र सांस्कृतिक मूल्यलाई गौण ठानी विकासका चाहिँ बहसहरू गरिएका छन्। यो विषयमा पनि लामो बहस गर्न सकिने, लामो प्रवचन गर्न सकिने भएको कारणले गर्दाखेरि म मात्रै सूत्रको रूपमा मात्रै कुरालाई बताउँछु। र यसरी एकपछि अर्को घटनाक्रमहरू जसरी नेपाली समाजमा विकसित भए त्यसले नेपाली समाजका विभिन्न आयामहरूमा जस्तै व्यक्तिगत तहमा, पारिवारिक तहमा, सामुदायिक तहमा र समाज र संस्कृतिका तहमा यसले के कस्तो प्रभाव पार्यो भन्ने कुराको म छोटकरीमा के बताउन चाहन्छु। जस्तो व्यक्तिगत तहमा के भयो भने जब व्यक्ति चाहिँ सामाजिक र सांस्कृतिक मूल्यलाई गौण ठानेर आर्थिक मूल्यलाई प्रधान ठानेर अगाडि बढ्छ र समग्र समाजले र परिवारले पनि त्यसलाई त्यसरी नै ग्रहण गरेको कारणले गर्दाखेरि हरेक व्यक्ति अहिले एक्लोपनको चाहिँ शिकार भएको छ। किनकि ऊ आर्थिक रूपमा असाध्यै सक्षम छ भने पनि उसले बाँकी असक्षम व्यक्तिहरूलाई उसले चाहिँ गौण रूपमा हेर्ने र त्यसै किसिमको व्यवहार गर्ने, अनि असाध्यै आर्थिक रूपमा विपन्न रहेछ भने पनि उसले चाहिँ आर्थिक रूपमा सम्पन्न व्यक्तिसँग चाहिँ दूरी कायम राख्ने अथवा धनी र गरिबको बीचमा चाहिँ जो सहृदय सम्बन्ध हुनुपर्थ्यो त्यो सम्बन्ध रहेन। त्यो व्यक्तिगत तहमा मात्रै रहेन, पारिवारिक तहमा पनि रहेन, किनकि परिवारकै सदस्यको बीचमा पनि त्यस किसिमको बेमेल देखिने भयो। लामो समयसम्म पछि धकेल्ने संकेतका रूपमा हामी थुप्रै कुराहरू देख्छौँ। जस्तो यो आर्थिक मूल्यलाई प्रधान ठान्ने र सामाजिक र सांस्कृतिक मूल्यलाई गौण ठान्ने जो प्रवृत्ति छ त्यो प्रवृत्तिका कारणले गर्दाखेरि व्यक्ति एक्लोपनमा छ। उसले आफ्नो सपरिवारको अथवा सँगै हुर्केको, सँगै जन्मेको सगा घरको आफ्नै दाजु अथवा आफ्नै भाइसँग पनि उसले चाहिँ आत्मीयता साटासाट गर्न सक्ने, हैन, दुःख सुख आदान प्रदान गर्न सक्ने, अनि विभिन्न चाडपर्व र जात्रा पर्व अवसरहरूमा सँगै रहन सक्ने स्थिति पनि रहेन। किनकि स्वाभाविक रूपमा परिवारका हरेक सदस्य आर्थिक रूपमा बराबर हैसियतका पक्कै हुँदैनन्। आर्थिक रूपमा जो उच्च हैसियतमा छ उसले निम्न हैसियतको भन्दा चाहिँ बढी उपभोग्य सामग्रीहरूको प्रयोग गर्ने अनि विलासिताका सामग्रीहरूको प्रयोग गर्ने कारणले गर्दाखेरि उसले आफ्नो वर्गलाई उच्च ठानिरहेको हुन्छ र उसले चाहेर पनि आफूभन्दा निम्न आर्थिक आय भएको पारिवारिक सदस्यसँग उसले चाहिँ विभिन्न सामाजिक सांस्कृतिक पर्व र अवसरहरूमा उनले चाहिँ सँगै बस्ने, सँगै उठबस गर्ने, सहृदयता र आत्मीयता आदान प्रदान गर्ने स्थिति देखिँदैन। अनि सामाजिक र सांस्कृतिक मूल्यलाई गौण ठानिएकै कारणले गर्दाखेरि हरेक व्यक्ति निराशाको चरणमा छ। किनकि आर्थिक उपलब्धता र आर्थिक पर्याप्तता भन्ने कुरा त आफैमा सापेक्ष चिज हो। यो सापेक्षता चिज जति आर्थिक सम्पन्न हुँदै जान्छ उसको महत्वाकांक्षा पनि बढ्दै जाने भएको कारणले गर्दाखेरि ऊ एउटा निराशाको चरणमा पुग्छ। अनि जसले आर्थिक रूपमा चाहिँ उपलब्धि हासिल गर्न सक्दैन ऊ पनि निराशाको चरणमा छ र हरेक व्यक्ति असहाय छ। भनेको एकले अर्कोलाई सहयोग गर्ने स्थिति नै छैन। किनकि धन बढी भएकोले धन कम भएकोलाई सहयोग गर्नुपर्छ भन्ने मानसिकता कमजोर हो। किनकि धन जति आर्जन गर्न सकिन्छ, जति बढाउन सकिन्छ, आफ्नो सामाजिक र सांस्कृतिक हैसियत पनि त्यही अनुसार बढ्छ भन्ने जो मानसिकता छ, जो चाहिँ सोच छ, यो सोचले काम गरिरहेको छ, जसको कारणले गर्दाखेरि ऊ कसैसँग सहकार्य गर्न रुचाउँदैन। त्यसैको कारण ऊ चाहिँ के छ भने असहाय पनि छ। र हरेक व्यक्ति गतिविहीन छ, जानुपर्ने कहाँ हो, पुग्नुपर्ने कहाँ हो र हासिल गर्नुपर्ने चिज अथवा हासिल गर्नुपर्ने लक्ष्य के हो, यो लक्ष्यहीन ढङ्गले चाहिँ व्यक्ति अगाडि बढेको कारणले गर्दाखेरि व्यक्ति गतिहीन पनि छ र हरेक व्यक्ति अलमल र अन्यलको स्थितिमा छ। यी विभिन्न किसिमका चाहिँ परिणतिहरू चाहिँ व्यक्तिगत तहमा पनि अनुभव गरिएका छन्। र यसै गरेर आर्थिक मूल्यलाई नै प्रधान र सामाजिक र सांस्कृतिक मूल्यलाई गौण ठानेका कारणले गर्दाखेरि परिवारमा के कस्ता किसिमका चाहिँ नकारात्मक परिणामहरू देखिँदा रहेछन् भने परिवार खण्डित भएको छ। यो परिवार खण्डित भनेको यो जोइन्ट र एक्सटेन्डेड संयुक्त परिवार चाहिँ एकात्मक परिवारमा मात्र रूपान्तरण गरिएको होइन कि यो एकात्मक रूपमा परिवारमा होइन, एकात्मक परिवारमा जो रूपान्तरण भएको छ, यो परिवार बेग्लै भान्सा गरेर बेग्लै घरमा बसेर जो एकात्मक परिवार भएको छ त्यो सँगसँगै उसले समाजका हरेक सहकार्य र सामाजिक अवसरहरूमा सँगै बस्न नसक्ने खालको परिस्थिति पनि विकसित भएको छ। भनेको मानसिक रूपमा र भौतिक रूपमा, मनोवैज्ञानिक रूपमा, यी सबै रूपमा परिवार चाहिँ विखण्डित भएको छ। किनभने कस्तोसम्म देखिन्छ भने परिवारका वृद्ध व्यक्तित्वहरू चाहिँ सहाराको आवश्यकता परिरहेको बेलामा युवा व्यक्तित्वहरू चाहिँ अवसरको खोजीमा चाहिँ सहर पस्नुपर्ने हो कि वैदेशिक रोजगारमा जानुपर्ने हो कि अथवा वैदेशिक रोजगार अथवा उच्च शिक्षाका लागि बाहिर गएका जो युवा व्यक्तित्वहरू छन् तिनीहरू चाहिँ उतै सङ्घर्ष गरेर सेटल हुनुपर्ने कारणले गर्दाखेरि परिवार चाहिँ खण्डित भएको छ। भनेको एउटा परिवारको सदस्य एक ठाउँमा, अर्को परिवारको सदस्य अर्को ठाउँमा र कुनै चाडपर्व र अवसरहरूले तिनीहरूलाई सँगै जम्मा गर्ने स्थिति पनि देखिँदैन। जस्तो हाम्रो परम्परा अनुसार के छ भने विवाह हुँदाखेरि होइन, व्रतबन्ध हुँदाखेरि, जन्म हुँदाखेरि, मृत्यु संस्कार हुँदाखेरि अथवा अरू कुनै किसिमका महत्त्वपूर्ण चाडपर्वहरू भनेका परिवारलाई एकजुट गराउने खालका चाहिँ अवसरहरू हुन्। त ती अवसरहरूले पनि परिवारका सदस्यहरूलाई एक ठाउँमा राख्न नसक्ने स्थिति भएको कारणले गर्दाखेरि मनोवैज्ञानिक र होइन भौतिक रूपमा नै परिवारलाई विखण्डित तुल्याइदिएको छ। परिवार व्यक्ति सरह बेसहारा भएको छ, किनकि आर्थिक रूपमा सम्पन्न र विपन्न स्वाभाविक प्रक्रिया भएको कारणले गर्दाखेरि हरेक परिवार फेरि के छ भने आफ्नो बराबरी हैसियतसँग चाहिँ सहकार्य गर्ने, तर आफूभन्दा उच्च र निम्न आर्थिक अवस्था भएका परिवारसँग चाहिँ न दुःख साटासाट गर्ने न सुख साटासाट गर्ने। यस कारणले गर्दाखेरि के छ भने धनी परिवार पनि र आर्थिक रूपमा सम्पन्न परिवार पनि आफ्नो मन मिल्दो अर्को परिवारसँग चाहिँ सहकार्य गर्न नसक्ने र आर्थिक रूपमा विपन्न परिवार पनि त्यस्तै परिवारसँग चाहिँ उसको चाहिँ सहकार्य र सम्बन्ध बन्न नसकेको कारणले गर्दाखेरि व्यक्ति सरह परिवार पनि बेसहारा हुँदै गएको छ। अनि परिवार पनि वर्गीय कित्ताकाटमा चाहिँ खण्डित भएको छ। भनेको के छ भने जब आर्थिक रूपमा सम्पन्न हुँदै जान्छ एउटा व्यक्ति परिवार अथवा परिवार विशेष, त्यस्तो बेलामा के छ भने अर्को परिवारसँगको उसको चाहिँ सामाजिक सांस्कृतिक सम्बन्ध न्यून हुँदै जान्छ, न्यून बनाइँदै गइन्छ। यस्तै किसिमको चाहिँ संस्कृति र संस्कार नेपाली समाजमा चाहिँ हुर्कँदै बढ्दै गएको हामी पाउँछौँ। यसै गरेर परिवार परिवारका बीचको त्यो तिक्तता पनि बढ्दो क्रममा छ अनि अस्वस्थ किसिमका प्रतिस्पर्धाहरू पनि हामी यत्रतत्र देखिरहेका छौँ। यो आर्थिक प्रधान अथवा आर्थिक मूल्यलाई प्रधान ठानिएका कारणले गर्दाखेरि परिवारमा परेको परिणतिको रूपमा हामीलाई लिन्छौँ। समुदायमा पनि त्यसको असर पर्छ। जस्तो समुदायमा घृणात्मक कित्ताकाट भएको छ र हरेक समुदायले अर्को समुदायप्रति कटाक्ष गर्नुपर्ने, हैन, अर्को समुदायलाई चाहिँ दोषी ठहर्याउनु पर्ने, अनि एक समुदायले अर्को समुदायप्रति अविश्वास गर्नुपर्ने यो स्थिति चाहिँ विकसित भएको छ। जस्तो अहिले पछिल्लो समयमा हामी के देख्छौँ भने मधेसीहरूका विरुद्ध चाहिँ पहाडीहरू, जातिका विरुद्ध चाहिँ जनजातिहरू, बाहुनका विरुद्ध चाहिँ दलितहरू, यसै गरेर पुरुषका विरुद्ध चाहिँ महिलाहरू, अनि सहरियाहरूका विरुद्धमा चाहिँ गाउँलेहरू, यसरी के र कुन आधारमा चाहिँ कित्ताकाट गर्न सकिन्छ, घृणा अभिव्यक्त गर्न सकिन्छ, यी खोजी खोजी कोट्याई कोट्याई र समस्यालाई उजागर गर्ने जो संस्कृति र संस्कार चाहिँ समाजमा विकसित भएको छ, यो पृष्ठभूमि पनि आर्थिक प्रधान अथवा आर्थिक मूल्यलाई प्रधान ठानिएकै कारणले गर्दाखेरि हो। र यसको परिणाम के देखिन्छ भने अविश्वास र द्वन्द्व र त्यसले चाहिँ हिंसा र हिंसापछि ध्वंस, योभन्दा अर्को लक्ष्यपट्टि समुदाय पनि गएका छैनन्। त्यसैले नेपाली समाजको आक्रमण यसरी व्यक्ति, परिवार र समुदायसँग मात्रै सीमित छैन, यसै गरेर समाज र संस्कृतिमाथि पनि चाहिँ यसको चाहिँ प्रहार छ, आक्रमण छ। जस्तो शून्य जनसहभागिता सामाजिक रूपमा हामी देख्छौँ। विभिन्न किसिमका चाहिँ सामाजिक संस्कारहरूमा, चाडपर्वहरूमा, रीतिरिवाज मनाउने बेलामा जो समुदायको तहमा मनाउनु पर्ने हुन्थ्यो, त्यो समुदायको तहमा मनाइने जति पनि चाडपर्व संस्कारहरू छन् तिनीहरूमा चाहिँ व्यक्तिको सहभागिता चाहिँ न्यून रूपमा देखिन्छ। र अझ विचलित युवा वर्गहरू छन् त्यहाँ, किनकि युवा वर्ग त्यसमा झन् आकर्षित छैन। युवा वर्ग चाहिँ परसंस्कृतिमा, विधर्ममा र जहाँ चाहिँ आर्थिक उन्नति छिटो देख्छ उसले, त्यहाँ चाहिँ ऊ चाहिँ आकर्षित हुने कारणले गर्दाखेरि आफ्नो परम्परागत मूल्य, मान्यता, संस्कार, सामाजिक संरचनाहरूपट्टि युवा वर्गको पनि आकर्षण कम देखिन्छ। विधर्मी संस्कृतिको मोहप्रति चाहिँ युवा वर्गहरू चाहिँ आकर्षित भएका छन्। त्यसै गरेर हरेक परिवार समुदाय चाहिँ आफ्नो थाक थलोबाट चाहिँ विच्छिन्न भएर, विच्छेद भएर ऊ चाहिँ अवसरका खोजीमा नयाँ नयाँ गन्तव्यहरूतर्फ पुगेको कारणले गर्दाखेरि ऊ सामाजिक र सामुदायिक रूपमा चाहिँ कमजोर भएको र नयाँ समुदायमा गएर ऊ चाहिँ नयाँ ढङ्गले चाहिँ सङ्घर्ष गर्नुपर्ने, त्यहाँ सामञ्जस्य भएर बस्नुपर्ने, हैन, एडप्टेसन गर्नुपर्ने भएको कारणले गर्दाखेरि उसले आफ्ना परम्परागत मूल्य, मान्यता, भाषा, संस्कार, संस्कृतिहरू पनि छोड्दै जाने भएको कारणले गर्दाखेरि समाज र संस्कृति पनि कमजोर हुँदै गइरहेको छ। र हरेक समाज र समुदाय, खास गरेर मौलिक समाज र मौलिक सांस्कृतिक समूहहरू चाहिँ प्राचीनताबाट पनि विच्छिन्न भएका छन्। यसरी के देखिन्छ भने जब हामीले नेपाली समाजको चाहिँ प्राचीन मूल्य मान्यता, जसको आधार चाहिँ समाज र संस्कृति थियो, सामाजिक र सांस्कृतिक मूल्यलाई प्रधान ठानेर आर्थिक मूल्यलाई चाहिँ सहयोगीको रूपमा चाहिँ सँगसँगै लगिएको जो परिस्थिति थियो, अथवा सामाजिक, सांस्कृतिक र आर्थिक मूल्यलाई जुन सन्तुलित ढङ्गले चाहिँ अभ्यास गरिएको थियो, त्यो पृष्ठभूमिमा नेपाली समाज चाहिँ स्थिति गत्यात्मक ढङ्गले, सन्तुलित ढङ्गले र दिगोपन कायम गर्दै जसरी नेपाली समाज अगाडि बढ्दै थियो, विभिन्न कालखण्डमा, विभिन्न ढङ्गमा, विभिन्न शक्ति समूहहरूको चाहिँ इसारामा नेपाली समाजको चाहिँ सामाजिक संरचनामाथि चाहिँ आक्रमण हुँदै गइरहेको छ। अब यी सबै सामाजिक समस्याहरूका समाधान के त? र हामीले अहिले जो ग्रहण गरेको चाहिँ द्वन्द्वात्मक दर्शन छ, घृणात्मक दर्शन छ, जसलाई विभिन्न नामले चाहिँ बोलाउनु चिन्ने र बुझ्ने गरिन्छ। खास गरेर चाहिँ साम्यवादी दर्शन अथवा समाजवादी दर्शन सुन्दा साथै राम्रा सुनिए भने पनि यिनको चाहिँ जडमा, यिनको चाहिँ आधारशिला भनेकै घृणा र द्वन्द्व नै छ, हिंसा नै छ, ध्वंस नै छ, विध्वंस नै छ। त्यसैले यो द्वन्द्ववादी दर्शन त्याग गरेर सहृदय दर्शनतर्फ आउनुपर्छ र सहृदय दर्शनमा आइसकिसकेपछि यो विविधता झमेला हुने छैन र विविधता चाहिँ अवसर र सम्भावनाको रूपमा चाहिँ स्थापित हुनेछ। त्यस्तै गरेर शिला सर्वप्रथम त चयन गरिनुपर्छ र नेपाली समाजका अकाट्य र नेपाली समाजका अभिन्न आधारशिलाको रूपमा विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धभन्दा उत्कृष्ट अरू कुनै आधारशिला छ भने त्यसमा पनि सार्वजनिक र खुल्ला बहस गर्न सकिन्छ र यी आधारशिलाहरूलाई सर्वप्रथम त हामीले आत्मसात गर्नुपर्छ। यसै गरेर नेपाली समाजको जो प्राचीनताबाट अविच्छिन्न रही अगाडि बढेको जो राज्य राष्ट्र सिद्धान्त छ, राष्ट्रियताको निर्धारण चाहिँ राज्य र भूगोल भएको कारणले गर्दाखेरि एउटा निश्चित भूगोलमा बसेका व्यक्तिहरू त्यो भूगोल जुन राजनीतिक भूगोल छ त्यो राजनीतिक भूगोलप्रति वफादार भई आफ्ना समाज, संस्कृति र सभ्यताहरूको चाहिँ अभ्यास गरेको जो हजारौं वर्षको इतिहास छ त्यो विरासतलाई कायम राख्नका लागि पनि राज्य राष्ट्र सिद्धान्त अपरिहार्य देखिन्छ। किनकि राज्य राष्ट्र सिद्धान्तको विपरीत ढङ्गले युरोपियन समाजमा चाहिँ राष्ट्र राज्य जो सिद्धान्त अभ्यास गरेको छ त्यहाँ चाहिँ राष्ट्र निर्माणको चाहिँ आधारशिला उनीहरूले राष्ट्र होइन, राज्य निर्माणको आधार चाहिँ उनीहरूले चाहिँ राष्ट्रलाई मानिदिएका छन् अथवा नस्ललाई मानिदिएका छन्। त्यसरी यो हाम्रो सामाजिक पृष्ठभूमिसँग मेल खाँदैन। जस्तो नेपालको जस्तो विविधता र बहुसांस्कृतिक र बहुसामाजिक र बहुधार्मिक र विविधतायुक्त नेपाली समाजमा राज्य राष्ट्र सिद्धान्त नै सबैभन्दा श्रेयस्कर देखिन्छ। र नेपाली समाजको र संसारका सबै समाजको विकासको चरणमा हामीले हेर्ने भने हामी स्थिति मात्रैमा पनि बसाउने समाज बसेका देख्दैनौँ र गतिशीलताकोमा मात्रै रमाएको पनि हामी देख्दैनौँ। र हरेक समाजको विकासको मार्ग भनेको चाहिँ स्थिति गत्यात्मक भएको कारणले गर्दाखेरि हामीले पनि यो स्थिति र गतिशीलता अथवा गत्यात्मकताको चाहिँ सन्तुलन कायम राख्न सक्नुपर्छ। यो स्थिति र गतिशीलताको चाहिँ सामञ्जस्यता अथवा तारतम्य मिलाउन नसकेकै कारणले गर्दाखेरि हामी अहिले चाहिँ विभिन्न किसिमका चाहिँ अन्योलमा होइन, निराशामा र अब केही नहोला कि भन्ने खालको चाहिँ एउटा चाहिँ होइन चाहिँ यो चाहिँ बेसहारा अब चाहिँ सकि नै हालेको हो कि भन्ने खालको चाहिँ एउटा चाहिँ एक्सट्रिम होइन एक्सट्रिमनेसमा चाहिँ हामी गएको हामी पाउँछौँ। र यी सबै चिजलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ हामीले कार्यनीति चाहिँ अनुसन्धान, उद्यमशीलता र विकासलाई नै बनाउनुपर्छ। किनकि हरेक व्यक्ति उद्यमी नभइकन नेपाली समाजको उत्थान हुने छैन। अनुसन्धानलाई हामीले चाहिँ आत्मसात गर्नै पर्छ, उद्यमी बन्नै पर्छ र व्यक्तित्व विकास गर्दै समग्र समाज र राष्ट्रको विकासका लागि हामी अग्रसर हुनुपर्छ। यति भन्दै नेपाली समाज र नेपाली सामाजिक संरचनाको संरक्षण, प्रवर्धन र प्रवर्तनका लागि हामी एकजुट हौँ भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार।